अब अहिले 601 छ होइन त, प्रदेश प्रदेशमा गरेर 1284 होइन 1700 कतिजना छ होइन त।
उनीहरूको बहुमत छ नि, त्यसलाई ताली बजाइदिन्छन्। चोरलाई सेतो भन्छ नि चोरहरू।
यी भूतको भूत जगाइदिउँ त, जगाइदिउँ त, तिमीहरूको अगाडि जगाइदिउँ अहिले।
275 हो।
तर म आज गर्दिनँ, मैले गर्ने दिन आउँदैछ। यहाँ मेरो घरमा होइन, मेरो आश्रममा पक्रेर आइज। गोरखनाथ कालिका आश्रम, शुद्ध सीता आश्रम, यहाँ फुलढुङ्गामा बसेको छु म, घर छोडेर।
होइन, अब यो
ल मेरो अखण्डता मात्र हल्लाएर देखा। यदि तिमी 4 जात 36 वर्णको वर्णाश्रमी होइन रहेछौ भने, होइन भने विश्व ब्रह्माण्डको सनातन भक्तको शिवको भक्त हो। महाकाल वीरभद्रेश्वर रूप लिएर हिँडेको छु अहिले मान्छेको।
होइन, अब यो देश चाहिँ के गरी बन्ने त? कहिले बनेन बनेन भन्ने एउटा फ्रस्ट्रेसन भयो।
देश कसरी बन्छ भने ब्राह्मणहरूले पन्सिनु पर्यो, राज्य हाँक्ने राज्य सत्तामा ब्रह्मलुट गर्ने के अरे वादीहरू हट्नु पर्यो। किन एकीकृत मार्क्सवादी लेनिनवादीभित्र र माओवादीभित्रमा प्रचण्ड मात्रै सक्रिय छैन नि। त्यो भित्र पार्टीभित्रमा यस्ता सशक्त व्यक्तिहरू छन् जो भीम रावल, घनश्याम भूषाल, प्रचण्डका चाहिँ यी आदिहरू, तिनलाई किन माथि ल्याउँदैनन्? यिनको काम के छ भने 07 सालमा हिजो राणा शासनकालमा राणाजीहरूले जसरी जन्मबाट गर्भबाट जन्मेपछि मेरो छोरो कर्नेल, मेरो छोरो यो हो भनेर गर्थे, तर त्यो बेलाको सिस्टम अहिले छैन। 2046 सालको प्रजातान्त्रिक जनआन्दोलन पश्चात नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि अख्तियार अनुसन्धान बनेको थिएन। लोकसेवा आयोग निर्माण के अरे लोकसेवा आयोग पुनर् भए। लोकसेवा आयोगबाट प्रत्यायोजन भएपछि कति कर्मचारीहरू सेनाबाट भागे, कति कर्मचारीहरू के अरे निजामती कर्मचारीबाट भागे, पुलिसबाट पनि भागे। किन हिजो चाकरी र हुकुमी शासन गरेर गएपछि सलाम गरेर हजुर गजुर।